नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म उत्पादन समूह अन्तर्गतका कम्पनीहरूमध्ये कुनको वित्तीय अवस्था कस्तो छ र कुन कम्पनीको लाभांश क्षमता कति रहेको छ भन्ने बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल स्टक एक्सचेन्जमा उत्पादन समूह अन्तर्गत रहेर कारोबारमा आएको 9वटा कम्पनीहरू रहेका छन्, जसमा नेपाल ल्युब आयल लिमिटेडको लिस्टेड सेयर सङ्ख्या निकै कम भएकोले त्यति कारोबारमा आउँदैन। त्यसबाहेक 8वटा कम्पनीमध्ये गत वर्ष प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको दुईवटा cement company, Ghorahi cement company र Sonapur minerals and oil limited company नोक्सानीमा रहेका छन्। यी दुई कम्पनीको वितरण गर्न मिल्ने लाभांश पनि छैन, जसमा घोराही सिमेन्टको चुक्ता पुँजी 4 अर्ब 56 करोड 76 लाख रुपियाँ रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस -26 रुपियाँ 68 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 207 रुपियाँ 93 पैसा रहेको छ। त्यस्तै यस घोराही सिमेन्ट कम्पनीको जगेडा कोषमा 7 करोड 90 लाख रुपियाँ रहेको छ भने यस कम्पनीको गत वर्षको चौथो त्रैमासिक रिपोर्ट अनुसार 1 अर्ब 21 करोड 88 लाख रुपियाँ घाटामा रहेको छ। यसको हालको अन्तिम कारोबार मूल्य 597 रुपियाँ प्रति कित्तामा भएको छ भने यस कम्पनीले गत वर्ष 15% बोनस सेयर वितरण गरेको थियो। त्यस्तै घाटामा रहेको अर्को कम्पनी रहेको छ Sonapur minerals and oil limited. यसको हालको चुक्ता पुँजी 3 अर्ब 7 करोड 50 लाख रुपियाँ रहेको छ। कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस -15 रुपियाँ 26 पैसा रहेको छ भने यसको बुक भ्यालु 163 रुपियाँ 24 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको जगेडा कोषमा 29 करोड 21 लाख रुपियाँ रहेको छ भने यस सोनापुर मिनरल्स कम्पनी गत वर्ष 46 करोड 92 लाख रुपियाँ घाटामा रहेको छ भने यसको हालको अन्तिम कारोबार मूल्य 575 रुपियाँ प्रति कित्तामा भएको छ। यी दुवै कम्पनी यस वर्ष लाभांश दिन सक्ने अवस्थामा छैनन्। अब कुरा गरौँ बाँकी दुईवटा सिमेन्ट कम्पनीको, जसमा पहिलो रहेको छ सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 4 अर्ब 65 करोड रुपियाँ रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस 3 रुपियाँ 75 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको बुक भ्यालु 198 रुपियाँ 83 पैसा रहेको छ भने यसको जगेडा कोषमा 33 करोड 68 लाख रुपियाँ रहेको छ। यस कम्पनीको गत वर्षको खुद नाफा 17 करोड 42 लाख 86 हजार रहेको छ, जसबाट कम्पनीले प्रति सेयर 4% हिसाबले लाभांश क्षमता हुन आउँदछ भने यस कम्पनीले गत वर्ष मात्र बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गरेको थियो भने कम्पनीले गत वर्ष 15% नगद लाभांश वितरण गरेको थियो भने यस कम्पनीको हालको अन्तिम कारोबार मूल्य 970 रुपियाँ प्रति कित्तामा भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ शिवम सिमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 5 अर्ब 2 करोड 70 लाख रुपियाँ रहेको छ भने कम्पनीको प्रति सेयर आम्दानी इपिएस 4 रुपियाँ 98 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको पी रेसियो 100 रुपियाँ 86 पैसा रहेको छ भने यस शिवम सिमेन्टको बुक भ्यालु 189 रुपियाँ 2 पैसा रहेको छ भने यस कम्पनीको जगेडा कोषमा 3 अर्ब 51 करोड 87 लाख रुपियाँ रहेको छ। यस शिवम सिमेन्टको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यस कम्पनीले गत वर्ष 7 अर्ब 70 करोड 74 लाख रुपियाँ खुद आम्दानी गरेको छ, जुन मुनाफाबाट प्रति सेयर 5% सम्मको लाभांश क्षमता रहन्छ भने यस कम्पनीले विगत 6 वर्षदेखि निरन्तर 10% भन्दा बढी लाभांश वितरण गरेको छ। त्यसकारण कम्पनीले कति लाभांश दिन्छ भन्ने कुरा कम्पनीको हातमा हुन्छ। कम्पनीले आफ्नो जगेडा कोषबाट पनि लाभांश दिन सक्दछ। यस कम्पनीको अन्तिम कारोबार मूल्य 768 रुपियाँ प्रति कित्तामा भएको छ। यी चारवटा सिमेन्ट कम्पनीमध्ये धेरै सूचकमा शिवम सिमेन्ट बलियो देखिन्छ भने त्यस पछाडि सर्वोत्तम राम्रो देखिन्छ। त्यस्तै उत्पादन समूह अन्तर्गतको अर्को कम्पनी रहेको छ हिमालय डिस्टिलरी कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 67 करोड 25 लाख 23 हजार 330 रुपियाँ रहेको छ भने कम्पनीको हालको प्रति सेयर आम्दानी इपिएस 13 रुपियाँ 21 पैसा रहेको छ। त्यस्तै कम्पनीको पी रेसियो 104 रुपियाँ 77 पैसा रहेको छ भने यस हिमालय डिस्टिलरीको बुक भ्यालु 125 रुपियाँ 10 पैसा रहेको छ भने यस हिमालय डिस्टिलरी कम्पनीको आम्दानी निरन्तर घट्दो क्रममा देखिन्छ। विगतमा निकै राम्रो व्यवसाय विस्तार गरेको यस कम्पनीको विगतको लाभांश इतिहास हेर्दा लोभलाग्दो रहेको छ। कम्पनीले कम्तीमा 25% देखि माथि निरन्तर लाभांश वितरण गरेको छ भने यस हिमालय डिस्टिलरी कम्पनीको जगेडा कोषमा 67 करोड 8 लाख रुपियाँ रहेको छ भने गत वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीले गत वर्ष 35 करोड 30 लाख 53 हजार खुद मुनाफा गरेको छ, जुन मुनाफाबाट प्रति सेयर लाभांश क्षमता 11% हुन आउँछ। यस हिमालय डिस्टिलरीको हालको अन्तिम कारोबार मूल्य 1562 रुपियाँ प्रति कित्तामा भएको छ। त्यस्तै उत्पादन समूह अन्तर्गतको अर्को कम्पनी रहेको छ बोटलर्स नेपाल बालाजु। यस कम्पनीको हालको चुक्ता पुँजी 19 करोड 48 लाख 88 हजार 700 रुपियाँ रहेको छ।
भने यसको प्रति सेयर आम्दानी EPS 203 रुपियाँ 12 पैसा रहेको छ। भने यसको पी रेसियो 92 रुपियाँ 2 पैसा रहेको छ। भने यसको बुक भ्यालु 3381 रुपियाँ 33 पैसा रहेको छ। यस कम्पनीको पनि व्यवसाय अघिल्लो वर्षको तुलनामा घटेको छ। भने यसको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यसको लाभांश क्षमता 167% क्षमता रहेको देखिन्छ। भने कम्पनीको हालको अन्तिम कारोबार मूल्य 18,691 रुपियाँ 70 पैसा प्रति कितामा भएको छ। कम्पनीले गत वर्ष 39 करोड 58 लाख खुद नाफा आर्जन गरेको छ। त्यस्तै उत्पादन समूह अन्तर्गतको अर्को कम्पनी रहेको छ बोटलर्स नेपाल तराई। यस कम्पनीको चुक्ता पुँजी 12 करोड 10 लाख रुपियाँ रहेको छ। भने कम्पनीको प्रति सेयर आम्दानी EPS 298 रुपियाँ 23 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 3469 रुपियाँ 49 पैसा रहेको छ। यस बोटलर्स नेपाल तराईको पनि अघिल्लो वर्षको तुलनामा मुनाफा कम भएको छ। कम्पनीले गत वर्ष 36 करोड 8 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 43.51% कम हो। यस कम्पनीको मुनाफाबाट प्रति सेयर लाभांश क्षमता 82% सम्म देखिन्छ। भने यसको हाल अन्तिम कारोबार मूल्य 16,043 रुपियाँ 60 पैसा प्रति कितामा भएको छ। उत्पादन समूह अन्तर्गत रहेको बोटलर्स नेपाल बालाजु र बोटलर्स नेपाल तराई यी दुवै कोकाकोला उत्पादन गर्ने कम्पनी रहेका छन्। भने यी दुवै कम्पनीले विगत लामो समयदेखि नगद लाभांश वितरण गर्दै आएको छ। त्यस्तै उत्पादन समूहको अन्तिम कम्पनी तथा नेप्सेमा सूचीकृत सबैभन्दा महँगो र सबैभन्दा बढी लाभांश क्षमता भएको कम्पनी रहेको छ युनिलिभर नेपाल कम्पनी लिमिटेड। यसको हालको चुक्ता पुँजी 1 करोड 21 लाख रुपियाँ रहेको छ। कम्पनीको हालको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार प्रति सेयर आम्दानी 2143 रुपियाँ 54 पैसा रहेको छ। भने यस कम्पनीको पी रेसियो 22 रुपियाँ 7 पैसा रहेको छ। त्यस्तै कम्पनीको बुक भ्यालु 5585 रुपियाँ रहेको छ। कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यस कम्पनीले गत वर्ष 1 अर्ब 97 करोड कुल मुनाफा गरेको छ, जुन अघिल्लो आर्थिक वर्षभन्दा 7.63% बढी हो। भने यस कम्पनीको विगतको लाभांश इतिहास निकै राम्रो देखिन्छ। कम्पनीले विगतमा कम्तीमा 100% देखि बढीमा 1580% सम्म लाभांश वितरण गरेको छ। भने यस कम्पनीले हरेक वर्ष नगद लाभांश मात्र वितरण गरेको छ। यस वर्ष पनि कम्पनीको लाभांश क्षमता प्रति सेयर 2100% भन्दा बढी रहेको छ। भने यस कम्पनीको हालको अन्तिम कारोबार मूल्य 50,001 रुपियाँ प्रति कितामा भएको छ। यो नेप्सेमा कारोबार हुने सबैभन्दा महँगो कम्पनी हो। यसरी उत्पादन क्षेत्रका कम्पनीको वित्तीय अवस्था हेर्दा सबैभन्दा बढी मूल्य भएको युनिलिभर नेपाल कम्पनी देखियो भने सबैभन्दा कम मूल्य भएको नेपाल ल्युब आयल कम्पनी रहेको छ। भने त्यसपछि सोनापुर मिनरल्स कम मूल्य भएको देखिन्छ। त्यस्तै लाभांश क्षमता धेरै भएको कम्पनीमा युनिलिभर नेपाल कम्पनी देखिएको छ भने लाभांश नै दिन नसक्ने कम्पनीमा घोराई र सोनापुर देखिन्छ। अहिले कम्पनीले प्रकाशन गरेको वित्तीय विवरणहरू अपरिष्कृत रहेको छ। विवरण परिष्कृत भएपछि लाभांशमा घटबढ हुन सक्छ, त्यसकारणले बुझेर लगानी गर्नुहोला। अहिले प्रस्तुत गरेको चौथो त्रैमासिक वित्तीय विवरणमा उल्लेखित मुनाफा र प्रति सेयर आम्दानी मात्र हो। यदि कम्पनीले लाभांश दिन चाहेमा कम्पनीको जगेडा कोषबाट पनि लाभांश वितरण गर्न सक्नेछ। भने कति लाभांश वितरण गर्ने भन्ने कुरा कम्पनीको निर्णयमा भर पर्दछ। त्यसकारण अहिले उल्लेखित लाभांश क्षमता रिपोर्टको आधारमा तयार पारिएको हो, यसमा थप घट हुन सक्नेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ, त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।